विपरीत छन्। सरकारको यस किसिमको व्यवहारबाट सरकार गठन, संविधान कार्यान्वयन र लोकतन्त्रको सहज अभ्यासमा अवरोध सिर्जना हुनुका साथै जनमतको अवमूल्यन तथा अनादर समेत भएको छ। हामी सरकारलाई संविधानको गलत व्याख्या नगर्न, संविधानको सहज कार्यान्वयनमा अवरोध सिर्जना नगर्न र संविधान सम्मत एवं लोकतान्त्रिक विधिका साथ प्रकट भएको जनमतलाई अवमूल्यन तथा अनादर नगर्न र ताजा जनादेश अनुरूप नयाँ सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गर्न आह्वान गर्दछौँ। केपी शर्मा ओली, अध्यक्ष, नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी केन्द्र। म अब यसपछि पत्रकार मित्रहरूलाई, यहाँका उपस्थित अन्य राजनीतिक नेता र कार्यकर्ता मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नेताहरूको तर्फबाट, प्रमुख नेताहरूको तर्फबाट, हामी सबैको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बाहिर पत्रकार साथीहरूको लागि चियापानको व्यवस्था
यसकारण उल्लेख गरियो कि प्रतिनिधि सभालाई अनुकूलताका लागि केही ठाउँमा यदि एकजना दुईजनाको कुरा पर्यो र महिलाको सङ्ख्या त्यहाँ पुगेन, एक तिहाई पुगेन भने त्यस्तो अवस्थामा राष्ट्रिय सभाको मिलाउँदा पुग्छ भने पुरुष राख्न सक्छ।
हुनेछ र उहाँहरूबाट त्यसको सम्बोधन हुनेछ। धन्यवाद।
नयाँ सरकारको आर्थिक स्थिति के हुन्छ?
हाम्रो प्रश्न के छ भने राष्ट्रिय सभाको अध्यादेश जारी नगरिकन निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन परिणाम समानुपातिक तर्फको हामी सार्वजनिक गर्दैनौँ भनेको छ। तपाईँहरूको धारणा के हो? निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्नुपर्छ भन्ने हो? दोस्रो कुरा, पार्टी एकताबारे नेताहरूले फरक फरक धारणा आइरहेको छ। वामदेव गौतम र ईश्वर पोखरेलको फरक।